सिँचाइको काम सुरु भयो। पानी चाहिँ एकदम मजाले। ल यहाँ पानी हेर्न हो।
के भन्छ उताको नि यहीँ आउनु।
सङ्लो भए नुहाउनुहुन्थ्यो, सङ्लो छैन।
भात खानु राख्नु अहिले।
ए बच्चा
पानी
ए यस्तो
हेलो, ए कुटा ए भर्खर लागि
मेरो मोबाइल कहाँ छ? मेरो
ठुलो गर्नुहुन्छ र मान्छे काम गरेर कस्तो छ?
मेरो नाम जगदीश बस्याल।
कति सालदेखि यहाँ बस्ती बस्नुभएको?
हामी यहाँ 26 सालदेखि आएको भन्छन् के अरे।
हजुर।
अब 36 सालमा जन्मिएको म, त्यति बेलादेखि यो ठाउँमा पानी देखिएको थिएन। अब अहिले पानी देख्यो, खुसी लागिरहेछ। पालिकामा भीमबहादुर भण्डारीज्यूको चाहिँ अध्यक्ष जितेपछि पहिलोपटक यो ठाउँमा पानीको चाहिँ मुख देख्न पाइयो, हामी यहाँ बस्न पाइयो, एकदमै खुसी छौँ।
पानी आउँछ
पहिला पानी बाहिर
अब अर्को पानी आउँछ।
ल ल ल ल रोप्नु ल ल ल ल रोप्नु ल।
राम्रै रोपाइ भयो मेरो। ल जगदीशको जय होस्।
नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, शुभ नाम अमृत बहादुर राउत हो।
तपाईँ यो उपभोक्ता समितिको अध्यक्ष हुनुभएको रहेछ है।
हजुर।
यो समितिको अध्यक्ष हुँदै गर्दा तपाईँमा आएका बाधा अवरोध, काम गर्ने सिलसिलामा आएका बाधा अवरोध सँगसँगै यो ठाउँमा पानीको अवस्था कस्तो थियो भन्दा पहिला र अहिले तपाईँको के छ?
भर्नु
पानी त खेतमै ल्याउनु भएको रहेछ।
योमा अब पानीको अवस्था भनेको एकदम नाजुक अवस्था हो। पानीको अहिले खानादेखि लिएर सिँचाइदेखि हरेक कुराहरूको अवस्था नाजुकै हो। अहिले हाम्रो भीमबहादुर अनि भण्डारीज्यू अध्यक्ष भएको कारणले गर्दाखेरि उहाँले हामीलाई पालिकाबाट सहयोग गरेर बजेट हालिदिएर लिफ्टमा पानी सिँचाइ कुटाको लागि गरिदिनु भएको छ। त्यसै गरेर अहिले खाने पानीको पनि जोड दिनु होला भन्न चाहन्छु। अब यसमा रहेका नालाहरू बाँकी छन्, अब त्यसो पनि जोड गरिदिनु होला भन्न चाहन्छु। अब यसो गरेर अब पानीको एकदम अभाव भएको ठाउँ हो, उहाँले जो माया गरिदिनु भएको छ भीमबहादुरजीलाई धेरै धन्यवाद पनि टक्राउन चाहन्छु।
नमस्कार हजुर, हजुरको नाम शुभ नाम?
हजुर नमस्कार। हजुर, मेरो नाम रामबहादुर बुढा।
ए हजुर, कति सालदेखि यो कुटामा बस्ती भएको हजुरहरूको?
हजुर, मेरो यो 15-16 साल भयो।
16 साल।
हजुर,
योभन्दा अगाडि यहाँ सिँचाइको के थियो अवस्था?
अवस्था थिएन सर। अहिले त अब पानी आइरहेछ, सर ल्याउनु भयो त। अब अहिले त पानी खाने पानी पनि थिएन, अहिले त खाने पानी पनि आइरहेछ, सिँचाइको लागि पनि भइरहेछ, आउँदैछ विकास। ल सर, अब पानी आयो, अब हाम्रो अब खेतीपाती जे पनि लगाउन पाउने, सागसब्जी लगाउन पाउने भयौँ होइन। पुर्खाबाट पानी आउने पिउने पानीभन्दा पनि अब सिँचाइ गर्ने बेला पिउने पानी थिएन, अहिले धेरै राम्रो छ होइन, आयो। यसको लागि अब भीमबहादुर भण्डारीलाई धन्यवाद छ। ल हजुर, ओके।
अलिक पछिसम्म चलाउन सकिने एउटा माध्यम बन्छ। त्यसका लागि तपाईँहरूले समग्र आज सकेसम्म सबैलाई बोलाएको भए केही सुझाव सल्लाह अरू नेताहरू पनि आउनुभएको थियो, वडा अध्यक्षहरू, उहाँहरूले पनि आफ्नो कुराहरू राख्नुहुन्थ्यो। भोलि हामीले पनि यसमा कति जिम्मेवारी गर्ने अनि अब तपाईँहरूले सानोतिनो आफूले गर्न सक्ने र यो समुदायले आफूले पनि उपभोक्ताहरूको यसलाई चाहिँ राम्रोसँग प्रयोगमा ल्याउने र आगामी दिनहरूमा पनि यसको बिक्री घटियो भने तपाईँहरूको एउटा कोष ठहराएको त्यो कोषबाटै नै केही सामान्य मर्मतका कामहरू गर्ने, कुनै मोटरहरू बिग्रियो, सुधारहरूको केही भयो भने वडा नजिकै वडा छ, हामी पनि पालिकामा छौँ र प्रदेशसँग सङ्घसँग पनि अब सुरक्षित ठाउँमा पनि छ। वनको भित्र एउटा भवनको भित्र बनाइएको छ। एकदम यो वन कार्यालयलाई पनि यसको सहयोग लागि विशेष धन्यवाद दिन चाहन्छु। यसलाई अब बन्द गरिदियो भने यहाँ केटाकेटी आएर पौडी खेल्ने, कोही डुब्न सक्छन्, यसको हेतु पनि अब यहाँ नजिकै वन कार्यालय छ र यहाँ यो कुटाको।
सुक्खा भूमिमा यहाँको सिँचाइलाई मध्यनजर गरेर केही यहाँको बाली, यहाँ चाहिँ हामीसँग भएको धन सम्पत्ति भनेको यो जग्गा, यही माटो हो। यो माटोलाई उर्वरा बनाउन एउटा थप यहाँका जनप्रतिनिधिहरूको र यहाँका जनताको पसिना स्वरूप यो पानीलाई हामीले।